शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री दिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, स्टेफेन हकिङले भन्नुभएको छ, ज्ञानको सबैभन्दा ठुलो दुश्मन अज्ञानता होइन, ज्ञानको भ्रम हो। यो भनाइ जस्तै बहुत ज्ञानी हुँ भन्ने नेकपा सरकारले बोकेको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री द्वन्द्वको बेला बुर्जुवा शिक्षा नपढ्न उर्दुदा जारी गर्नुहुने शिक्षा मन्त्रीको विद्यालयप्रतिको दृष्टिकोण ज्यादै अपरिपक्व र अव्यावहारिक छ। दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयहरू महिनौदेखि पदाधिकारी विहीन छन्। 6वटा विश्वविद्यालय भदौदेखि नै नेतृत्वविहीन छन्। विधिपूर्वक नेतृत्व छान्नुपर्ने विश्वविद्यालयमा पनि कलुषित राजनीतिको छाया छ। सभामुख महोदय, भागबन्टाको आधारमा नेतृत्व चयन नहोस्, तत्काल योग्य र सक्षम व्यक्ति नियुक्त गरियोस्। लाखौँ विद्यार्थीको भविष्यमाथि खेल्ने अधिकार न प्रधानमन्त्रीलाई छ न मन्त्रीलाई नै। लाभको लोभले राष्ट्रको भविष्य उज्यालो।
मान्य श्री तेजुलाल चौधरी।
सम्मानित सभामुख महोदय, यो सरकार यसका आसेपासेलाई बधाई छ। ढिलै भए पनि प्रधानमन्त्रीज्यूलाई 4वटा हेलिकप्टर नेपालको नक्साको आकारको केक बनाएर काटेर जन्मदिन मनाएको मलाई बधाई छ। संविधान दो बाटोमा राखेर मादल होइन, जसले जति बेला चाहियो त्यति बेला बजाउने भन्ने प्रधानमन्त्रीज्यूको स्वादै जिब्रो र आँटलाई बधाई छ। किनभने संविधान जनताको हित अनुकूल होइन, उहाँ र उहाँका आसपासको स्वार्थ पुरा गर्नका लागि मात्र संशोधन गर्नुपर्छ, त्यसैलाई बधाई छ। भ्रष्टाचारको काँडाले सबै नैतिकता र इज्जतको धज्जी उडाइसकेर पनि सरकार प्रमुखको काँधमा चढेर जनताको अगाडि हक्काहक्की टुक्रिन सक्ने महान आत्मबललाई बधाई।
मान्य श्री दिव्यमणिराज भण्डारी।
सम्मान्य सभामुख महोदय, सेक्युरिटी प्रिन्टिङ सिस्टम अन्तर्गत नेपाल सरकारको परराष्ट्र मन्त्रालयको राजधानी विभागले ई पासपोर्टको निम्ति टेन्डर गरेको थियो, तर अकस्मात टेन्डर बुझाउने एक दिन अगाडि टेन्डर रद्द गरियो। यो देखिन्छ यसमा पनि भ्रष्टाचारको गन्धले G2G सिस्टमबाट खरिद गर्न गरेको सिस्टमको प्रयास भएको देखिन्छ। तसर्थ यसमाथि छानबिन होस् र नेपाल सरकारलाई यथाशीघ्र आवश्यकता अनुसार चाहिँ इन्टरनेसनल कम्पिटिटिभ बिडिङ अनुसार टेन्डर गर्नको निम्ति निर्देशन दिन म सभामुख महोदयमा अनुरोध गर्दछु। त्यस्तै गरी भर्खरै अन्तशुल्क अन्तर्गत स्टिकर्सहरू खरिद गर्नको निम्ति सर्वोच्च अदालतले खुला गरिदिएको छ। समयको अभावले भन्दै फेरि यो पनि G2G मार्फत खरिद गर्न खोजिएमा फेरि बवाल हुन सक्ने भएको हुनाले यो पनि इन्टरनेसनल बिडिङ मार्फत नै खरिद गर्नको निम्ति निर्देशन दिन म सभा।
मान्य श्री दीपक प्रकाश भट्ट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यहाँलाई बधाई दिन चाहन्छु, कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। कञ्चनपुरको महाकाली नगरपालिकाको वडा नम्बर 7मा नेपाल भारतको बीचमा सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको कार्यलाई अगाडि बढाएकोमा म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर सुदूरपश्चिम प्रदेशमा नेपाल र भारत बीचमा र नेपालका चीनका बीचमा कुनै पनि व्यापारिक औपचारिक नाका नभएकोले छिटोभन्दा छिटो 1996मा महाकाली सन्धि ताका नै बनेको पुलबाट व्यापारका लागि त्यो नाका सञ्चालनमा ल्याउनका लागि सम्बन्धित मन्त्रालयले कूटनीतिक तौरबाट र वार्ताका माध्यमबाट पहल गरोस् र त्यहाँसम्म पूर्व पश्चिम राजमार्गबाट 9 किलोमिटरको बाटो हामीले निर्माण गरिसकेका छौँ। 1.2 किलोमिटरको भारत र नेपाल जोड्ने गरी बाटो बनाएर त्यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका लागि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, मनाङ र लमजुङको सीमावर्ती क्षेत्रमा पर्ने यो मर्स्याङ्दी नदीमा तीनटा जलविद्युत परियोजनाहरूको सुरुवात गर्ने भनेर लामै समयदेखि तयारी भएको अवस्था हो। चिनिया लगानी र चाहिँ नेपालको बुटोल पावर कम्पनीको संयुक्त लगानीबाट करिबन 600 मेगावाटभन्दा बेसी, तर अहिलेसम्म त्यो नेपाल सरकारको तर्फबाट पिडिए सम्झौता र पिपिए गर्ने काम चाहिँ ढिलासुस्ती भइरहेको छ। त्यसैले त्यो दिशातर्फ शीघ्रतर रूपमा कार्य अगाडि बढाओस् भन्ने कुरा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, गौरवको योजना रेल आउने कुरामा चाहिँ यो रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 बेतौना भन्ने ठाउँमा हचुवाको भरमा जग्गाको मूल्याङ्कन गरियो। बाटो भएको जग्गा, कुलो भएको जग्गा केही नहेरिकन माथिबाट कहाँबाट मूल्याङ्कन गरियो, अन्धधुन्द त्यहाँका मान्छेलाई सुकुम्बासी बनाउने तरिकाले मूल्याङ्कन गरेर त्यहाँ दिनदिनै धरना बसिएको छ, आन्दोलन भएको छ। बाटो कुलो कुनै नहेरिकन हचुवाको भरमा त्यो मूल्य निर्धारण गरेको हुनाले यथाशीघ्र पुनः त्यसको जाँचबुझ गरेर यथाशीघ्र चलेको मूल्य किसानले पाउनु पर्यो भन्ने कुरा यो सदनमा जोरदार माग गर्न चाहन्छु। र अर्को कुरा, उत्पादन गरेको उखुको मूल्य नपाएर किसान छटपट्याइराखेका छन्। किसानलाई सरकारले पनि सब्सिडी दिने भन्ने नाउँमा भुक्तानी नदिने, सरकार 18 करोड 20 करोडको गाडी किन्नमा।
मान्य श्री देवेन्द्र राज कणेल।
सम्माननीय सभामुख महोदय, निर्मला पन्त, केशव झा लगायत थुप्रैका हत्या बलात्कारका घटना, वाइड बडी जहाज, नेरो बडी जहाजमा एयरबस कम्पनीद्वारा नै कमिसन दिएको जानकारी, नेपाल ट्रस्टका जग्गा गोगढ स्रोत दरबार मार्ग छाउनी लगायत अधिकांश जग्गा यति समूहलाई नै बिना प्रतिस्पर्धा दिनुपर्ने कारण के हो? बालुवाटार जग्गा प्रकरणमा दोषी देखिएपछि जग्गा फिर्ता गर्ने शर्तमा उन्मुक्ति पाउने कस्तो सुशासन र कानुन हो? सेक्युरिटी प्रेस सम्बन्धी प्रधानमन्त्रीलाई जानकारी थियो। सार्वजनिक अडियो जुन सार्वजनिक भयो अडियो त्यसबाट थाहा हुन्छ। G2G को नाममा सेटेलाइट प्रकरणमा झन्डै 3 अरबको घोटालाको कुरा आइराखेका छन्। हिजोका दिनमा राजा महाराजा वा राष्ट्राध्यक्षले गर्न नसकेका ऐतिहासिक प्रधानमन्त्रीको बर्थडे केक स्वादिलो बनाउन यति समूहको नै सहयोगमा 4 हेलिकप्टर सहित नेपाल आमाको न्याय नक्सा नदिन सके पनि केक काटबाट नै टुक्रा टुक्रा गरी नेपाल नक्सा नै खाएको दृश्य, यी सम्पूर्ण कुराको विरोध गर्ने के स्वाभिमानी नेपाली प्रतिगामी हुन्? त्यसकारण यस्ता धेरै घटनाहरू घटिराखेका छन्, त्यसको म घोर भर्त्सना गर्न।
मान्य श्री धर्मशिला चापागाई।
सभामुख महोदय, यो उत्तरी हाम्रो छिमेकी मुलुक चाइनामा जो कोरोना भाइरसले त्यहाँ आक्रान्त बनाइराखेका बेला दक्षिण कोरिया लगायत विभिन्न मुलुकहरूमा यसको समस्या अझ जटिल बन्दै गइराखेको छ। आज बिहान मात्रै एकजना साथीले हामी कोरोना सङ्क्रमित हुनबाट कसरी जोगिने, तपाईँले यो सदनमा कुरा उठाइदिनुहोस्। हामी साउथ कोरियामा थुप्रै नेपाली छौँ, विश्वभरि थुप्रै नेपालीहरू छरिएर बसेका छौँ, हामी चाहिँ पीडामा छौँ, त्यसकारण यो कुरा नेपाल सरकारले यो कुरा सुनाइदिनु होला भन्नेबाट मलाई फोन गर्नुभयो। यही कुरा मैले जस्ताको तस्तै यो सदनमा सुनाएर सभामुख मार्फत सरकारको यसतर्फ ध्यान आकर्षण गर्छु कि विश्वभरि जहाँ जहाँ नेपाली रहेर बस्नुभएको छ, यो महामारीको रूपमा जो जाने पो हो कि भन्ने आशंका विश्व स्वास्थ्य सङ्गठनले गरिराखेको अवस्थामा नेपाल सरकारले यतातर्फ ध्यान दियोस्। धन्यवाद।
मान्य श्री नन्दलाल रोका छेत्री।
सम्मानीय सभामुख महोदय, बाँके जिल्लामा गत बर्सातमा पहिले सुक्खा पर्यो, पछि पानी आयो। धानले कालो बाला फालेको थियो, तर त्यो धान पनि यस्तो अवस्था कि फौजी किराले सबै सर्वनाश, जहाँ किरो लाग्यो त्यहाँ सर्वनाश गर्यो। हिउँदे खेती पानी परेकै कारणले हिउँदे खेती अलि राम्रो हुन्छ कि भन्ने किसानले आशा गरेका थिए, तर हिउँदे खेतीमा तोरी, चना, गहुँ र मसुरो पुरै पुसको महिनाभरि पानीले डुबेर केही पनि छैन, अहिले मरुभूमिको अवस्थामा छ। त्यो भएको हुनाले किसानले अर्को वर्ष बिउ समेत पनि पाउने छैनन्। र त्यही कारणले मैले के माग गर्न खोजेको छु भने सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान जाओस् र किसानहरूलाई कमसेकम केही राहतको व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो माग।
मान्य श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, समाजमा महिला हिंसाका विविध स्वरूपहरू देखा परेका छन्। त्यसमा खास गरिकन तेजाब आक्रमण बढ्दै गरेको देखिन्छ। अभिलेखबाट 21 जना भिक्टिमहरू 4 वर्षको दौरानमा 16वटा घटनाबाट भिक्टिम भएको देखिन्छ महिलाहरू। यसमा खास गरिकन बिक्री वितरण जुन भइरहेको छ त्यो खुला रूपमा बिक्री वितरण भइरहेको छ। हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड र सल्फ्रिक एसिडहरू पसलहरूमा खुला रूपमा बिक्री वितरण भइरहेको कारणले अपराधीहरूलाई चाहिँ त्यस्तो अपराधहरू गर्नको लागि प्रोत्साहन मिलिरहेको खालको स्थिति देखिन्छ। सर्वोच्च अदालतले 2074 श्रावणमा परमादेश सरकारको नाउँमा जारी गरिकन यस्ता खालका चाहिँ बिक्री वितरणलाई रेगुलेटेड गर्नु भनेर परमादेश पनि जारी गरिरहेको अवस्थामा अहिलेसम्म त्यस्तो खालको सरकारले चाहिँ रेगुलेट गर्ने ढङ्गले कार्यविधि बनाएर बिक्री वितरणलाई चाहिँ रेगुलेट गरेको नपाइएको हुनाले म सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि रेगुलेट गरेर यो सल्फ्रिक एसिडहरूको जुन तेजाबको जुन बिक्री वितरण छ यसलाई रेगुलेट गरेर अभिलेखीकरण गरियोस्। धन्यवाद सभामुख।
मान्य श्री पार्वता डिसी चौधरी।
सम्मान्य सभामुखज्यू, नेकपाको सरकारले 2 वर्षको कार्यकालमा सुशासन दिन त सकेन, भ्रष्टाचारको काण्डै काण्डमा रोमलियो, जुन भनिसाध्य छैन। भर्खरै सर्वदा चर्चामा रहेको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि सम्मान्य प्रधानमन्त्रीका विश्वासपात्र मान्य गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुपर्यो। यसरी सरकारकै प्रवक्ता प्रधानमन्त्रीकै विश्वासपात्रले राष्ट्रको ढुकुटीमा गिद्धे नजर राख्नु र राष्ट्र सेवक कर्मचारीहरूमाथि नीच घटिया शब्द बोल्नुले सरकारको साख गिर्नु त छँदैछ, अन्तर्राष्ट्रिय जगतले नेपालप्रति हेर्ने दृष्टिकोणमा यसले नकारात्मक सन्देश दिएको छ भन्नेमा सायद कसैको दुईमत नहोला। सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो जन्मदिन मनाउँदै गर्दाको दृश्यले नेपाली मनहरूमा चोट पुगेको छ। देशको कार्यकारी प्रधानमन्त्रीज्यूले नेपालको नक्सा सार्वजनिक गर्नु पर्यो भनिरहेकै बेला जन्मदिनको शुभ सायद।
मान्य श्री पार्वती कुमारी विसुङ्के।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, पार्टीभित्र भ्रष्टाचारीलाई कुनै ठाउँ हुँदैन। अभियोग लाग्दामा सबै भ्रष्टाचारी हुन्छन् भन्ने पनि हुँदैन। अभियोग जो कसैलाई लाग्न सक्दछ, तर यसको प्रमाणित गर्ने काम सम्मानित अदालतले गर्दछ। अभियोग कसैलाई लाग्दछ भने त्यो व्यक्तिलाई लाग्दछ, पार्टीलाई होइन। भ्रष्टाचारको मुद्दामा व्यक्ति लड्छ, पार्टी लड्दैन। त्यसैले भ्रष्टाचारीलाई सत्ता पक्ष र प्रतिपक्षको आँखाले नहेरौँ। सम्मानित सदनमा सबै सांसदलाई एउटै नजरले नहेरौँ। धेरै सांसद इमान्दार र कर्तव्यनिष्ठ पनि छौँ। त्यसैले भ्रष्टाचार मुक्त नेपाल बनाउनलाई विषम 2048 सालदेखि हालसम्म भ्रष्टाचार अभियोग लागेका सबैको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गरियोस् भनी सम्मानित सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, कोरोना भाइरस विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई विश्वव्यापी रूपमा इमर्जेन्सी घोषणा गरिसकेको परिवेशमा आज अत्यन्त सम्पन्न देशहरूले पनि यसलाई नियन्त्रण गर्न सकिराखेका छैनन्। यो फैलिँदै गइराखेको छ। नेपाललाई अहिले नेपाल सरकारले कता कता कोरोना फ्री कन्ट्री भनेर पनि नारा दिएको हामीले सुन्नमा आएको छ। जबकि यसको पहिचान गर्नको लागि यसको पूर्व तयारी अत्यन्त कमजोर रहेको हामी सबैलाई जानकारी भइसकेको कुरा छ। एयरपोर्टमा थर्मल स्क्यानर भन्ने जुन इक्विपमेन्ट छ, जुन सामग्री छ, त्यो बिग्रिएर थन्किएको अवस्था रहेको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। रोगको पहिचान गर्ने, उपचारको लागि, क्वारेन्टाइनको लागि आइसोलेसनको क्षमताहरूमा घट्दै गइराखेको छ, त्यसलाई अगाडि बढाउन सकेको छैन नेपाल सरकारले। त्यसतर्फ नेपाल सरकार अत्यन्त समयमा गम्भीर हुनको लागि सभामुख मार्फतमा आग्रह गर्न चाहन्छु। दक्षिण कोरियामा रहेका नेपालीहरू अहिले कोरोनाबाट आक्रान्त हुनुहुन्छ, भयभीत हुनुहुन्छ। त्यसको लागि सभामुख मार्फत परराष्ट्र मन्त्रालय, नेपाल सरकारले तुरन्तै दक्षिण
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, चुनाव ताका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्नुभएको थियो। त्यो आज प्रमाणित भएको छ। केही समय अगाडि भारतले आफ्नो नक्सा सार्वजनिक गर्ने बेलामा लिपुलेख र कालापानी लिम्पियाधुरा आफ्नो नक्सामा पार्यो। अब त्यो कुरा पनि बिस्तारै प्रमाणित हुँदैछ। सम्माननीय प्रधानमन्त्रीले जन्मदिन मनाउनु भयो, कसले किन मनाइदियो त्यो कुरा तफसिलका कुरा हुन्। सत्ता पक्षकै नेताले नेपालको नक्सा बनाएर जन्मदिन बनाउनु र नक्सा टुक्रा टुक्रा पारेर काट्नु, आमालाई काट्नु सर भनेर ट्विट गर्नुभयो र फेसबुकमा हाल्नुभयो। म यति मात्रै के भन्न चाहन्छु भने सभामुख महोदय, त्यो नेपालको नक्सामा सामाजिक सञ्जाल खोज्दै गर्दाखेरि मैले पनि लिपुलेख र लिम्पियाधुरा भेटाइनँ। त्यसैले यो नियतवश हो कि भारतलाई खुसी बनाउन गरिएको हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कर्णालीमा जीवनजल र सिटामोल खान नपाएका नेपाली जनतालाई जीवनजल र सिटामोल पुर्याउनुहोस्। मेरो जिल्ला बझाङको काँडा गाउँपालिकामा चामल खान नपाएर मान्छेहरू मर्दैछन्, त्यहाँ चामल पुर्याउनुहोस्। तपाईँको चार चारवटा हेलिकप्टर लिएर आफ्नो।
मान्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, अहिले संविधान संशोधनको कुरा व्यापक चर्चामा आएको छ। म पनि सामाजिक सञ्जालमा हेडलाइनमा जब पढेँ कि नेकपाले संविधान संशोधनको लागि कार्यदल बनायो, म त खुसीले गदगद गदगद भएँ र खुसीको ठेगाना पनि रहेन। तर समाचारलाई खोटाल्दै जाँदा बिजुलीको जति करेन्ट लाग्छ त्योभन्दा बढी करेन्ट मलाई लाग्यो र म झसङ्ग भएँ, किनकि यो संविधान संशोधन मधेसी थारू जनजाति तथा उत्पीडनमा परेका समुदायको लागि होइन, यो त एकजना जनताबाट रिजेक्ट भएका नेतालाई प्रधानमन्त्री बनाउनको लागि पोतो भइरहेको छ। ओलीजी र प्रचण्डजीको चुनावी लहरमा पनि जनताबाट पराजित भएका नेतालाई प्रधानमन्त्री बनाउनु कतिको जायज हो? अधिकारको लडाइँमा सैकडौँ मधेसीले शहादत प्राप्त गर्दा पनि संविधान संशोधन नगर्ने, जनताबाट पराजित भएका नेतालाई प्रधानमन्त्री बनाउनु, संविधान संशोधन गर्ने र वामदेव काकालाई प्रधान।
मान्य श्री पर्मिला राई।
सम्माननीय सभामुख महोदय, आजभोलि 2/3 बहुमतको ओली सरकारको एकपछि अर्को काण्ड, काण्डै काण्ड। उहाँ भन्नुहुन्छ सरकार असफल बनाउन लागेका छन् भनेर, तर उहाँ आफ्नै कारणले सरकार असफल हुन गइरहेको छ। सभामुख महोदय, उहाँलाई कस्तो इच्छा नेपालको नक्साको आकारको केक काट्ने, राज्यको स्रोत शक्तिको दुरुपयोग गर्दै चार चारवटा हेलिकप्टर आफ्नो चाहिँ जन्मघर गएर जन्मदिन मनाउने उहाँ कस्तो राष्ट्रवादी। अर्कोतर्फ भ्रष्टाचार गर्दिन, गर्नेलाई छोड्दिन भन्ने बडो मिठो नारा, तर आज उहाँकै अत्यन्तै विश्वासपात्र मान्य गोकुल प्रसाद देवकोट बास्तोलाले जुन प्रिन्टिङ प्रेसमा अडियो चाहिँ भोइस रेकर्ड भएको छ बार्गेनिङ गरेको, तर त्यस्ता भ्रष्टाचारीलाई उहाँले नै संरक्षण दिइरहनु भएको छ। यो जुन देश आज गइरहेको छ, आज सरकारको अथवा केपी सरकारको यो काण्ड।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।